तिमी के खोजे?
तपाईँले के खोजे?
के खोजे?
दिइहाल्नु नि, के खोज्यो? दिइहाल्नु।
किन खोजिरहेको?
दिइहाल्नु नि, के खोज्यो? दिइहाल्नु।
के त्यो मोबाइल पढ्यौ? के त्यो मोबाइल पढ्यौ? खिच्ने तिमी?
मोबाइल किन खेल्छ?
बन्द गर।
कसले खिच्नु भनेको थियो?
ए बुढा, कहाँ हिँड्यो तिमी?
कसले खायो भात?
तपाईँलाई मैले खान दिएको छैन।
तपाईँ अघि नै आएर खानु भएको अरे भनेर पुराइरहेको छ नि। सिन्नी बोलाएको एक घन्टासम्म नआउने।
बाबु होइन।
यत्रो ल्याङ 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 गरेर भने त्यतिखेर नि। यत्रो ल्याङ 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 गरेर भने त्यतिखेर नि।
के ल्याङ ल्याङ भने? के ल्याङ ल्याङ भने के?
यो युनिटमा तपाईँ मात्रै यो युनिटमा तपाईँ मात्रै हुनुहुन्छ?
ल्याङ ल्याङ भने के?
होइन, नचलाउनु।
ल्याङ ल्याङ भने के?
हँ? तपाईँ मात्रै हुनुहुन्छ?
ल्याङ ल्याङ भने के?
के?
रेस्पेक्ट भनेको यही हो। हात हाल्नु।
ए, हात हाल है, गोड हाल। ए, हात हाल है, गोड हाल।
खोइ यहाँ साँच्ची नै प्र्याङ्क हुनु बसिरहेको मान्छे बिहानदेखि काम गरेर भात खाँदै आएन, अहिले सुतेर बसेर आएर प्र्याङ्क स्याङ्क हुनु पर्ने।
यो रमेश पनि काम छैन कि?
सिन सेट छोडेको छ, हिँडेको छ, हाँसेको छ, घुमेको छ, घुम्न आयो यहाँ। नसोधिकन भात खान यार काम गरिरहेको मान्छे हामीले खाएको।
मैले खान्छ?
ए बुढा, कहाँ हिँड्यो तिमी?
अनि त्यस्तो त्यस्तो चाहिँ एकदमै राम्रो थियो। अनि जस्तै अहिलेको जुन कलाकारिता यात्रा छ, जुन कलाकारिता मान्छेले गरेका जुन सङ्घर्षहरू छन्,
उत्रो छ। काममा आउनु छैन, सङ्घर्षको कुरा गरेर बसेर भात खानु छैन, मुला।
कसरी लिनुहुन्छ तपाईँले?
जति कुरा गरे पनि एउटा कुरा कलाकारिता भनेको एउटा सम्मान, सबै सम्मानित हुनु, तर तपाईँले मैले के गरेको छु, समाजप्रति
बाबु मेरो चाहिँ सक्छ।
कसले सक्यो भने?
प्याकअप भनेको छ।
भनेपछि जस कलाकारितामा लागेर तपाईँ अहिलेको खुसी हुनुहुन्छ, के हुनुहुन्छ?
कसले लुगा फेरि हुने?
ए, म त एकदम ह्याप्पी छु। मेरो आफ्नो सुटिङ स्टुडियो पनि होला, टावर कम्पनी भन्ने पनि छ।
झोला ल्याउनु र।
प्रोग्रामहरू गर्दैछौँ। अब तपाईँहरूले लगभग दुई चारवटा राम्रो प्रोग्रामहरू
छोड्दैन, यो क्यान्सलमै जान्छ।
एकदमै लाग्यो, खुसी लाग्यो होइन, जुन तपाईँसँग आज भलाकुसारी गर्ने मौका पाइयो। अबका पिँढीहरूलाई मनदेखि नै के भन्न चाहनुहुन्छ? कसरी आउने कलाकारितामा? सिकेर आउने कि त्यतिकै रहेर
पहिला पढेर आउनुहोस्।
के को एकछिन खिच्नु?
पढेर आउनुहोस्।
यो पनि न्यु खिचाएन।
बुझेर आउनुहोस् र सम्मानित।
ओइ,
कस्तो यार खाने हतार भयो भने?
3 बजीसम्म नखाइनु भएर राख्ने हो।
3 बजे छ भाइ।
मैले अघि खाना खाना भनेको होइन।
ठिक छ, हामी
हिजो पनि त्यस्तै, आज पनि त्यस्तै यार हुन्छ नि।
यहाँ भातेहरू, भातेहरू आएको थियो।
हात काम्दैन। प्रोडक्सनको
अब
अनि मलाई भन्ने हो त खुवाए जस्तो, म त कलाकार हो त।
तपाईँ पनि कलाकार हुनुहुन्छ, खोइ प्रोडक्सनको।
म टाइममा खानु त पर्यो नि।
के गर्छ? खोइ त खाना। खिच्दैन हुन्छ। हाँसेर नजित्नु क्या। हो नि, हिजो पनि खाना छैन, एकैचोटि बेलुका 8 बजे, आज पनि अहिले आएर खिच्ने अझै एकछिन छ अरे।
के हो बुढो तिम्रो?
हामी नखाइ खिच्दैन चाहिँ गर्नुहुन्छ गर्नु।
नसोधिकन भात खान यार काम गरिरहेको मान्छे हामीले खाएको।
मैले खान्छ?
के थाहा त यहाँ बसिरहनु भएको थियो नि।
होइन, तपाईँ हिजो के खोजिरहेको भने?
खान्छु मैले।
अनि तपाईँहरू खानु कि नखानु?
तपाईँ हिजोदेखि के खोजिरहेको?
मैले भात खान्छ?
ले क्यामेरा भात खाएन भने तपाईँ छोरे।
तिमी के खोजे?
तपाईँले के खोजे?
के खोजे?
दिइहाल्नु नि, के खोज्यो? दिइहाल्नु।
किन खोजिरहेको?
हात नहाल्न ड्याडा।
डाइरेक्ट भने हात
खानु पर्दैन मान्छेलाई?
अनि खानु
दिइहाल्नु के
के खोजे के?
तपाईँले के खोजे? के?
होइन, खानु नदिने
नखाइकन काम
ए, तेरि यो अतन बत्ता प्र्याङ्क हो क्या भागौँ?
यत्रो त प्र्याङ्क के को प्र्याङ्क जति नि? जसरी प्र्याङ्क हुन्छ।
तँ हात हाल, तैँले
जसरी प्र्याङ्क हुन्छ। जसरी प्र्याङ्क हुन्छ।
ठडो, ठडो, ठडो।
जसरी प्र्याङ्क हुन्छ। अनि तँलाई चाहिँ कसले लुगा फेर भने? तँलाई कसले लुगा फेर भने?
ओए, तिमी के त्यो मोबाइल पढ्यौ? खिच्ने तिमी?
मोबाइल किन खेल्छ?
बन्द गर।
कसले खिच्नु भनेको थियो?
मैले मात्रै के थाहा पाएँ।
यिनीहरूलाई कसैले तलाउन सक्दैन।
खानु यो भरे बाहिर आयो भने के हुन्छ?
दाजु के हुन्छ? भन्नु न।
होइन, खानु
भात खायो भने
सुटिङमा भातै खाँदैन भन्नु भने के भन्छन् मान्छेले?
मैले खान्छु भात?
होइन भने भात खानु पाएन।
मैले भात खाइनँ आज ल। खाइनँ, खाइनँ।
तपाईँ भने खाइसक्नु भयो अघि।
खाँदै खान्न। कसले भने?
यहाँ अघि हल्ला आइसकेको थियो, मुन्नामा भात खाएर बसेर तल आएर।
आफूले त ढेँडो बजाएको हो।
यहाँ सुन्नु न, यहाँ सुन्नु।
सुन्दिनँ म।
खाना खाने मान्छे पुरा उतार्नु पर्यो।
कस्तो कलाकार ल्याइछु यार।
अस्तिदेखि लिएर आएर आज बिहान अघि बिहान म बोलायो भइहाल्थ्यो नि त।
तपाईँ गाडीमा आउनु सक्नुहुन्थ्यो नि यार।
माया गरेर नि तपाईँलाई रेस्पेक्ट गरेर नि कस्तो।
आएर भात खायो भने गराएको कसले खायो भात?
तपाईँलाई मैले खान दिएको छैन।
तपाईँ अघि नै आएर खानु भएको अरे भनेर पुऱ्याइरहेको थियो त नि।
होइन, ढिलो भयो, ढिलो भयो।
ढिलो के भने तपाईँले यहाँ बाबु होइन न, उसले खाना पारेर मैले त्यो अनि बिहान अन्डा चिउरा चना खुवाएको छु नि त यार।
सिनमा बोलाएको एक घन्टासम्म नआउने।
अनि बिहान खाएको हेर्नु 3 बजिसक्यो।
3 बजा छैन भाइ, भर्खर 2:15 भएछ।
टेन्सन नखाउनु पऱ्यो नि त।
अब खाना खाने अनि खिच्ने ल।
खासमा यो प्र्याङ्क हो कि यो साँच्चै हो कि म त बुझ्दै
अन्त यो सबै खतम भइसक्यो।
खै यहाँ साँच्ची नै प्र्याङ्क भन्नु बसिरहेको मान्छे बिहानदेखि काम गरेर भात खाँदै आएन, अहिले सुतेर बसेर आएर प्र्याङ्क र स्याङ्क भन्नु बस्ने।
मुकुन्द दाइलाई चाहिँ आज बोलायो हुने चाहिँ बिचरा
यो रमेश पनि काम छैन कि?
सिन सेट छोडेको छ, हिँडेको छ, हाँसिएको छ, घुमेको छ, घुम्न आयो यहाँ।
सिनको लागि नखाना घुम्न दिएका छन् होइन।
दुईटा सिनको लागि तपाईँ अस्ति लिएर आएको
त्यो मोबाइल नतार्छ सबै मोबाइल नतार्छौ, अहिले फालिदिन्छु म।
अब उसको मोबाइल किन फाल्ने तपाईँले?
फोटो खिच्नु त्यसले किन?
फोटो खिच्ने त हो नि।
म अधिकार मैले भनेको छु फोटो खिच्नु न।
छैन बाबा,
यार
3 दिन भइरहेको
के गरे के गरे गरे के
एउटा फ्रुटी दिइदिनु।
झग्ने तिमी बुढालाई झन् रेस्पेक्ट गरेर यत्रो माया गरिरहेको छु, के गरे अरे बुझिरहेको छ।
पुछ सबै पुछ।
यो को चिन्ने बुझ्यो?
नाका टुप्पो
हुन्छ यार।
रोहिण
यत्रो ल्याङ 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 गरेर भनेर जतिखेर नि।
के ल्याङ भने के ल्याङ भने के ल्याङ भने के
यो युनिटमा तपाईँ मात्रै हुनुहुन्छ? यो युनिटमा तपाईँ मात्रै हुनुहुन्छ?
होइन, नचलाउनु बुढा मान्छेलाई फेरि तपाईँ
ल्याङ भने के
तपाईँ
हात नाल्न,
ल्याङ भने के?
मात्रै हुनुहुन्छ? के
हात नाल्न, हात नाल्न।
रेस्पेक्ट भनेको यही हो, हात हाल्नु चल्ने।
हात गोड हाल।
हँसाइसक्यो क्या,
यो सबै प्र्याङ्क हो कि दाइ, कसम रमाइलो गरेको।
हँसाइसक्यो।
हो क्या, हो क्या?
जदौ जदौ
खिचिस्।
हँसाइदिइसक्यो अनि तपाईँले ताप्नुहुन्छ। यो सबै प्र्याङ्क हो हाम्रो दाइ, सुन्नु न, यो हाम्रो प्लानिङ थियो कि यो चाहिँ बढी हाँस्यो कि, अनि हाँस उठेपछि चस्मा लगाउँदो रहेछ कि।
म हाँसिनँ नि, हाँसिनँ। यो हाँस्यो होइन, मलाई थाहा थियो यो हाँस्यो क्या। होइन, राम्रैसँग झगडा गर्नु त हाँसिन त म
कि तर धेरै हाँस्नु भयो के, कस्तो हाँस्नु भएको
कति रमाइलो भयो नि।
बवाल एकदम
बाबा रमाइलो भयो। यो
हाँस्यो कि यो
हाम्रो जदौ, यहाँ सुन, यो जदौ टेलिफिल्म हरेक शनिबार, प्रत्येक शनिबार
खाना नपाएको त्यो होइन कि हामीले रमाइलो गरे हो, रमाइलो।
हाँस्यो क्या।
7:30 बजे रमाइलो टेलिभिजनमा आउँछ, सबैले हेरेर साथ दिनु होला।
हाँस्यौ नि तिमी मलाई। म हाँसिनँ नि, म हाँसिनँ नि।
सरले दामी गरेर निक्लिनु भएको थियो।
तपाईँलाई थाहै थिएन त नि,
अनि यताबाट कची यताबाट खिच्ने त के पछाडि गएको त?
तपाईँ खिचिरहेको छु, राम्रो गरेर निक्लिनु भएको थियो नि त, तपाईँ हाँसेर हो नि त।
नत्र फेरि बिहान आज
सिद्धियो अनि म जानु पर्यो भने
प्याकअप भइसक्यो
ल आजको लागि हामीले सुटिङ पनि
प्याकअप।
प्याकअप गऱ्यौँ।
प्याकअप गऱ्यौँ है। त्यही भएर एउटा सानो रमाइलो गरिदिनु लाग्यो, अलिक कुरा मिलेन, केमिस्ट्री मिलेन।
यो कमेडी है, कमेडी मतलब उयो।
मलाई त्यो गर्न अप्ठ्यारो लाग्यो क्या।
यो त खाना खान रेडी हुनुहुन्छ।
यी कोदे दाइले चिनाहरू यहाँ
थाहा थियो त्यही भएर
ओ सर कस्तो खाएर लड्नु भयो नि।
कोदे त चिनाहरू थियो।
भित्र बसेको हुन्छु म, बाहिर निक्लिने मात्रै जसले पनि त्यसले
कोदे
ए खोइ चोट
पनि।
तपाईँले घावै बनाइदिनु भएछ।
पऱ्यो हेर्नु खै।
नमस्कार, के भन्न चाहनुहुन्छ आजको यो 3 दिनको बसाइमा तपाईँलाई कस्तो लाग्यो?
होइन, एकदम सबैले कोअपरेट गर्नुभएको छ। सबै आदरणीय मेरा अग्रज कलाकारहरू, म सानो कलाकार सिक्दैछु, पढ्दैछु, होइन, सबैले राम्रो गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद। र अर्को महिना फेरि हामी पनि यही ठाउँमा आउनेछौँ, त्यसको लागि जय जदौ।
जय जादव।
हामीले एकदम खाँदै खाँदै नै गरिरहेको छ, ब्रेक गर्दै खाजा साजा खाँदै गरिरहेको छ। यो नखाएको कुरा होइन है,
जस्ट प्र्याङ्क।
जस्ट प्र्याङ्क हो।
यो चाहिँ खास रमाइलोको लागि मात्र हामीले गरेका थियौँ होइन, के हुँदो रहेछ र कसको रियाक्सन कस्तो आउँदो रहेछ, यहाँ बसिरहेको मान्छेहरूले के गर्दो रहेछन् भनेर हेरेको हो।
पनिर के भन्न
यहाँनिर अलिक बढी एग्रेसिभ दाइ र म भएका थियौँ।
उसले अहिले प्र्याङ्क गर्नुपर्छ है भनेर भनेको थियो, अनि म उसले हाँसिदियो होइन, मैले चाहिँ हाँसिनँ।
तर दाइ खास दाइले र मैले अघि दाइलाई उकालो चढ्दाखेरि नि दाइ म आउँछु, म माथि आउन साथमा जान लागेको छु, सुटिङ प्याकअप म भन्दिनँ, माथि आएर प्याकअप गर्छु, माथि गएर बस्दै गर्नु भनेर कुरा गरेर पठाइदिएँ। अनि सबैलाई भन्नुभन्दा दाइसँग मेरो के पनि मिलेन के।
सबैलाई भन्नुपर्छ, तपाईँले कहाँ हुनुहुन्छ?
अनि कोही दाइसँग हल्का मिल्दै थियो, हल्का मलाई घाउनी बनाएर कोही भात खानु गएँ।
कतिजनालाई थाहा थिएन प्र्याङ्क। दादाले चाहिँ सोध्नु हुँदैन, सुन, दादाले चाहिँ सोध्नु हुँदैन प्र्याङ्क हो कि साँच्चैको हो।
ल खाना खाउँ।
कलाकारको जिन्दगी यस्तै हुन्छ, कहिले हाँस्ने कहिले रमाइलो गर्ने। आजलाई हामीले जदौ सुटिङ युनिटबाट बाई बाई गर्दै तेह्रौँ भाइको सुटिङ समापन गरेका छौँ।
उता उता बाई।